अमर न्यौपाने युवा आख्यानकार हुन्। उनको पहिलो आख्यान पानीको घामले 2066 सालको पद्मश्री साहित्य सम्मान र बालकथा सङ्ग्रह कलिलो मनले 2067 सालको पारिजात बाल साहित्य पाण्डुलिपि पुरस्कार प्राप्त गरेको थियो। सेतो धरती उपन्यासले 2068 सालको मदन पुरस्कार र रामराज पन्त स्मृति पुरस्कार प्राप्त गरेको छ। नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज मसँग अमर न्यौपानेले लेख्नुभएको पुस्तक पानीको घाम भन्ने पुस्तक रहेको छ। यो पुस्तकको विषयमा आज हामी केही कुराकानी गर्न र यो पुस्तकभित्र चाहिँ कस्ता विषयवस्तुहरू समेटिएका छन् त भन्ने विषयमा नै चर्चा गर्दैछौँ। र सुरुमा त यो पुस्तक मैले किन रोजेँ भन्ने विषयबाटै मैले सुरु गर्न चाहेँ। अमर न्यौपानेले लेख्नुभएको सेतो धरती, करोडौँ कस्तुरी, गुलाबी उमेर आदि पुस्तकहरू पढिसकेपछि उहाँले लेख्नुभएका अझै कुनै पुस्तकहरू छन् कि भनेर मलाई अझै पढ्न इच्छा लाग्यो र मैले यो पानीको घाम भन्ने पुस्तक पनि उहाँले लेख्नुभएको रहेछ र यसले चाहिँ पद्मश्री साहित्य सम्मानबाट पनि यो सम्मानित भएको पुस्तक रहेछ भनेर मैले थाहा पाएपछि मलाई यो पुस्तक पढ्ने इच्छा लाग्यो र मैले यो पुस्तक किनेर पढेँ। र यो पुस्तक पढिसकेपछि मैले उहाँले लेख्ने गर्नुभएका अन्य उपन्यासहरूभन्दा, अन्य पुस्तकहरूभन्दा निकै फरक र मलाई धेरै राम्रो पनि लाग्यो यो पुस्तक। र यो पुस्तक चाहिँ धेरैजनाले पढ्नु भएको छैन कि भन्ने पनि मलाई लाग्यो। त्यही भएर मैले यो पुस्तकको बारेमा भिडियो बनाएर यहाँहरू सबैलाई मैले यो भिडियो मार्फत चाहिँ एकचोटि पढ्नुहोस् भनेर पनि जानकारी गराउन सक्छु भन्ने हिसाबले नै मैले यो भिडियो तयार गर्ने सोचेँ। र अब पुस्तककै विषयवस्तुतर्फ लागौँ। यो पुस्तक एउटा कथा सङ्ग्रह हो। कथा सङ्ग्रह भएको हुनाले यहाँ थुप्रै कथाहरू समावेश गरिएका छन्, तर यो चाहिँ हामीले पढ्दै आएको अन्य कथा सङ्ग्रहहरूभन्दा धेरै फरक खालको कथा सङ्ग्रह हो। जस्तै अब अन्य कथा सङ्ग्रहहरूमा कथाहरू प्रायःजसो कल्पना गरिएर लेखिएका कथाहरू हामी पढ्छौँ भने यो पुस्तकमा चाहिँ लेखक आफैले कुनै निश्चित ठाउँमा गएर त्यहाँका व्यक्तिहरूसँग घुलमिल भएर कथा खोजेको र उहाँले त्यहाँ खोजेर भेट्नुभएको कथाहरू नै यो पुस्तकमा समावेश गरिएका कथाहरू हुन्। यो कारणले गर्दाखेरि पनि मलाई यो पुस्तक अरू पुस्तकहरूभन्दा एकदम फरक लागेको हो। र अब लेखक चाहिँ नेपालगञ्ज भन्ने सहरमा गएर कथा खोज्नकै लागि नेपालगञ्ज भन्ने सहरमा गएर त्यहाँ बसोबास गर्ने क्रममा विभिन्न पात्रहरूसँग भेटेर उनीहरूको बारेमा जानकारी लिएर र उनीहरूले भोगेको कुराहरू र उनीहरू मार्फत सुनेका कथाहरू, कहानीहरू, उनीहरूको भोगाईहरूलाई नै यो पुस्तकको विषयवस्तु बनाउनु भएको छ। अर्को एउटा रोचक कुरा भने यो पुस्तक चाहिँ कथान्तबाट सुरु हुन्छ अनि कथारम्भमा पुगेर अन्त्य हुन्छ। अब कसरी त कथान्तमा के छ, कथारम्भमा के छ भन्ने कुराहरू थाहा पाउन त यहाँहरूले एकचोटि यो पुस्तक पढ्नै पर्ने हुन्छ। र यो पुस्तकभित्र भएका कथाहरूको विषयमा कुरा गर्नुपर्दा कथान्त भन्ने छ सुरुमै, त्यसमा लेखकले एउटा रिक्सा चालकसँग गर्नुभएको संवादहरूको बारेमा छ अनि उसलाई चाहिँ म कथा लेख्दैछु भनेर भनेको, अनि उसले पनि कथा लेख्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाएको, तर मोबाइल नम्बर चाहिँ आदान प्रदान गर्न बिर्सेर लेखकले फेरि त्यही रिक्सा चालकलाई खोज्दै खोज्दै हिँड्नुभएको खालको कुराहरू छ। त्यसै गरी ऊ असुरक्षा मान्छे भन्ने एउटा कथा पनि मलाई एकदमै मन परेको कथामध्येमा पर्छ। त्यसमा एउटा सुन्दरी भन्ने पात्रको बारेमा हामीले पढ्न पाउँछौँ अनि उनको नाम सुन्दरी भए पनि त्यहाँ यो कथामा चाहिँ कुरूपताका कुराहरू बढी गरिएको छ अनि कसरी ऊ असुरक्षित छ त हाम्रो समाजबाट भन्ने खालको कुरा नै त्यसमा गरिएको छ। त्यसै गरी स्वीकार अस्वीकार भन्ने कथा छ, अस्तित्व दाबी भन्ने कथा छ, अनि हरियो प्रेम भन्ने एउटा कथा पनि मेरो दिमागमा एकदम स्मरण भइरहेको कथा छ। त्यसमा चाहिँ घाँस काट्दा काट्दै जन्मिएकी श्यामावती भन्ने पात्रको कथा छ अनि यो घाँस काट्ने पेसाको बारेमा हो यो चाहिँ। अनि यो घाँस काट्दा काट्दै उनको प्रेमै घाँससँग बस्छ र हरियो रङसँग नै उनको प्रेम हुन जान्छ भन्ने कुरा छ। अनि त्यसो भए म आउँदिनँ भन्ने एउटा अलि रमाइलो खालको कथा पनि छ यो।
यसमा चाहिँ श्रीमान श्रीमतीको कुराहरू छ। अनि अर्को मलाई मन परेको कथा भनेको साटिएका फुल भन्ने कथा पनि मलाई एकदमै मन परेको हो। त्यसमा चाहिँ एकजना मुस्लिम महिला र हिन्दू महिलाको कुरा छ। अनि बुर्काभित्रबाट हेरिने संसार कस्तो हुन्छ होला जस्तो चाहिँ एकजना हिन्दू महिलालाई लाग्ने, अनि एकदम सुरक्षित हुन्छ होला बुर्काभित्र त, किनभने कसैले देखेको हुँदैन भन्ने खालको उनको सोचाइ हुन्छ। अनि बुर्का लगाउने महिलाको चाहिँ बुर्का बाहिर बुर्का नलगाई हिँड्न पाए चाहिँ संसार कस्तो हुँदो हो त भन्ने खालको सोच चाहिँ उनमा हुन्छ। त्यसकारण उनीहरूले चाहिँ साटेर यो उनीहरूको पहिरन साटेर लगाउने निर्णय गर्छन् र साटेर लगाएर बाहिर हिँडिसकेपछि उनीहरूलाई के अनुभव हुन्छ भने बुर्का लगाउने महिलालाई चाहिँ बुर्का बाहिरको संसार पनि मैले सोचे जस्तो त होइन रहेछ भन्ने लाग्छ भने अरू बेला बुर्का नलगाउने तर त्यो दिन बुर्का लगाएर हिँडेकी महिलालाई पनि बुर्काभित्रको संसार पनि मैले सोचे जस्तो सुरक्षित त हुँदो रहेनछ भन्ने खालको अनुभव हुन्छ। अब यसरी साटेर हिँडेपछि उनीहरूले कस्ता कस्ता अवस्थाहरू चाहिँ सामना गर्छन् भन्ने खालका कुराहरू बुझ्न हामीले यो कथा एकचोटि पढ्नुपर्ने हुन्छ। साटिएका फुल भन्ने कथाहरू छ। त्यसै गरी हेराइ भन्ने पनि एउटा अलिक फरक किसिमको मलाई लाग्यो। यसमा त लेखकले एक ठाउँमा रहेर आफूले वरिपरि देखेका दृश्यहरूलाई नै वर्णन गर्नुभएको छ। र यसै गरी यी थुप्रै कथाहरू हामी यो पुस्तकमा पढ्न पाउँछौँ र यी कथाहरू चाहिँ एउटै कुराहरू बोल्दैनन्, फरक फरक नै विषयमा यी कथाहरूले बोलेका हुन्छन्। बालविवाहको कुरा पनि यो पुस्तकले गरेको छ भने गरिबीका कुराहरू पनि गरेको छ, अनि महिला असुरक्षित छन् है भन्ने खालको कुराहरू, कसरी कसरी असुरक्षित छन् भन्ने खालका कुराहरू पनि यो पुस्तकले उठाएको छ भने मुस्लिम र हिन्दू समाजको बारेमा पनि यो पुस्तकले कुरा उठाएको छ। अनि रोजगार, आफ्नै देशमा रोजगारी नपाउँदाको पीडा, वैदेशिक रोजगारीमा जानु पर्दाको कुराहरू पनि यो पुस्तकले उठाएको छ। र यसै गरी यो पुस्तकमा रहेका कथाहरू खोज्न चाहिँ लेखकले कति दुःख गर्नुभएछ, कतिजना पात्रहरूसँग भेट्नुभएछ र कस्ता कुरा गरेर चाहिँ तपाईँहरूको बारेमा म कथा लेख्छु भनेर उहाँहरूलाई चाहिँ बुझाउन सक्नुभएछ भन्ने कुराहरू पनि यो कथाहरू पढ्दाखेरि हामीलाई थाहा हुन्छ। र उहाँले निकै दिन नेपालगञ्जमा बिताउनुहुन्छ। यी कथाहरू सबै नेपालगञ्जबाट उहाँले प्राप्त गर्नुभएका, खोज्नुभएका कथाहरू नै हुन् र यो पढिरहँदा हामीलाई नेपालगञ्जकै परिवेशमा छु कि जस्तो पनि आभास हुन्छ। यो कथाहरू सुरुदेखि अन्त्यसम्मै पढ्यो भने उपन्यास जस्तो पनि लाग्न सक्छ। अब बिचबिचबाट एउटा एउटा कथा झिकेर पढ्न पनि सकिन्छ। त्यसो गर्दा चाहिँ कथा नै जसरी बुझिन्छ, तर सुरुदेखि नै पढ्दै गयौँ भने चाहिँ एउटा कथा सकेर अर्को आयो, अर्को प्रसङ्ग आयो, अर्को आयो जस्तो पनि अनुभव म आफूले चाहिँ त्यस्तो अनुभव गरेँ। र कथारम्भ भन्ने शीर्षक चाहिँ अन्त्य शीर्षक रहेको छ। अब कथारम्भ भन्ने शीर्षकमा चाहिँ के हुन्छ भने लेखकले कथाहरू लेखिसकेर विभिन्न पात्रहरूसँग भेटेर उहाँको फर्किने समय आएको हुन्छ। तब उहाँलाई पनि अलि फर्किन गाह्रो महसुस भइरहेको हुन्छ, किनभने एक प्रकारको आत्मीयता त्यहाँको स्थानीयहरूसँग अनि त्यहाँ रहँदा बस्दा उहाँले एक प्रकारको आत्मीयता महसुस गरिसक्नु भएको हुन्छ र उहाँले के सोचेदै फर्किनुहुन्छ, उहाँ फर्किँदाखेरिको कसलाई भेट्नुहुन्छ या कसरी फर्किनुहुन्छ, उहाँको दिमागमा के कस्ता कुरा खेलिरहेका हुन्छन् फर्किने बेलामा भन्ने खालका कुराहरू चाहिँ हामीले यो अन्त्यमा कथारम्भ भन्नेमा चाहिँ पढ्न सक्छौँ। र त्यसै गरी थुप्रै कथाहरू छ यहाँ, केही शीर्षकहरू म यहाँहरूलाई पढेर सुनाउँछु, जस्तै कथान्त अनि शालिग, ऊ असुरक्षा मान्छे मैले भनिहालेँ, अनि अस्तित्व दाबी, स्वीकार अस्वीकार, ईश्वरसँग मुद्दा। अनि यो ईश्वरसँग मुद्दा भन्ने कथामा ईश्वरलाई मुद्दा हालेको, ईश्वरसँग एकदम रिसाएको र म ईश्वरलाई मुद्दा हाल्छु भन्ने एउटा पात्रको कथा छ। यो कथा पनि एकदम रोचक लागेको हो मलाई। अनि हरियो प्रेम मैले भनिहालेँ, अनि हिँडिरहेको बाटो र कुरिरहेको रुख भन्ने कथा पनि छ, अनि काँचको गिलास, साटिएका फुल, रिमिक्स, नदीको गति र किनाराको नियति भन्ने पनि यो कथा पनि मलाई एकदमै मन परेको कथा हो। र खुसीको पीडा, बादल मुनि, त्यसो भए म आउँदिनँ, हेराई, दृष्टिकोण र अन्त्यमा चाहिँ कथारम्भ भन्ने शीर्षकबाट चाहिँ यो कथाको अन्त्य हुन्छ। र यिनै कथाहरू हामी यो पुस्तकमा पढ्न पाउँछौँ। र समग्रमा भन्नुपर्दा मैले पढेका कथा सङ्ग्रहहरूमध्येबाट मलाई एकदमै मन परेको कथा सङ्ग्रह पनि हो यो। र यहाँहरूलाई म के भन्छु भने यदि हजुरहरूले कथाहरू पढ्न यहाँहरूलाई मनपर्छ भने यो पुस्तक पढ्नुभयो हुन्छ, तर कथाहरूमा पनि यदि यहाँहरूलाई अलिक फरक किसिमको केही पढ्छु भन्ने छ भने यो कल्पना गरिएर लेखेका कथाभन्दा पनि पात्रसँगै भलाकुसारी गरेर अलि जीवन्त लाग्ने खालका कथाहरू चाहिँ यसमा छन्। यदि हजुरहरूलाई चाहिँ त्यस प्रकारका कथाहरू पढ्ने इच्छा छ भने यो पुस्तक हजुरको रोजाइमा पर्न सक्छ। र यति भन्दै आजलाई म अमर न्यौपानेले लेख्नुभएको पानीको घाम भन्ने पुस्तक लिएर यहाँहरू सामु आएकी थिएँ र मैले छिट्टै नै अर्को पुस्तक लिएर आउने बाचासहित आज यहाँहरू माझबाट बिदा माग्न चाहेँ। र अन्त्यमा यदि यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै म आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।